हाई भनिदिनु। यदि जापानमा नयाँ हुनुहुन्छ अथवा भनौँ जापान आउने प्रोसेसमा हुनुहुन्छ भने चाहिँ तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट हुन सक्छ यो भिडियो।
आउँदै हुनुहुन्छ भने
हाई टेन्सन लाइनको मुनि घर बनाउनु हुँदैन भन्छ नि हैन नेपालमा। ल हेर्नु है कति घर छ यहाँ, बित्तिकै निस्किने नि त।
अब कोही नाइट काम गर्ने हुन्छ, कोही डेमा काम गर्ने हुन्छ।
यो घरमा कोही बस्दैन ल यो है, हामीलाई दिनु नि यो घर। यो यस्तो यस्तो खाली घर सरकारले पुरा बाँड्दैछ भन्छ।
80 रुपियाँ 90 कति हुन्छ
यो चाहिँ बाटो बाटोमा पनि हुन्छ हैन, यो कन्भिनियरमा पनि हुन्छ।
त्यतिकै।
दुब्लो पातलो भनेर थोरै खान्छ भन्ने हुँदैन, धेरै खाने पनि दुब्लै हुन्छ नि, हामी थोरै खाने पनि मोटाइ हुन्छौँ गाइज। हाल्ने अनि पेपरको ठाउँमा पेपर हाल्नु पर्दछ। यो रुल्स चाहिँ एकदम स्ट्रिक्ट छ जापान। जापानमा चुरोट हिँड्दा हिँड्दा चुरोट खानु मन लाग्यो भने यसरी भेन्डिङ मेसिनबाट चुरोट पनि किन्न पाउँछ। मिल है, यसमा चाहिँ धान कुटाइन्छ।
यो चाहिँ यहाँको जापानको एकदम के अरे डेलिभरी गर्ने।
एक नम्बरमा अटोमोबाइल भनेको गाडीहरू सम्बन्धी गाडीहरू बनाउने गर्नुहुन्छ। हेलो नमस्ते कोन्निचिवा, अनि फेरि पनि स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानल शिला चामलिङ राईमा।
हेलो,
सो गाइज आज पनि फेरि हामी रेगुलर भ्लगका
इभिनिङ वाकमा छौँ हामी आज।
साथ उपस्थित भइसकेका छौँ। बुढा बुढी अनि हाम्रो छोरा सायु हाङराई। सानो हाई भनिदिनु, छोराले हाई भन्दैछ। सो गाइज आज चाहिँ तपाईहरुलाई हामी जापान सम्बन्धी केही कुराहरू, नलेजेबल कुराहरू सेयर गर्नेछौँ। यदि जापानमा नयाँ हुनुहुन्छ अथवा भनौँ जापान आउने प्रोसेसमा हुनुहुन्छ भने चाहिँ तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट हुन सक्छ यो भिडियो।
आउँदै हुनुहुन्छ भने
अनि सो अब नयाँ अथवा यहाँ जापानमा बसिरहनु भएको साथीहरूलाई चाहिँ सबै थाहा होला हैन, थाहा हुन्छ। अनि जो चाहिँ अब नयाँ आउँदै हुनुहुन्छ अनि यहाँ जापानमा नयाँ हुनुहुन्छ भने कति कुरा थाहा हुँदैन नि त। हामी पनि सुरुमा नयाँ आउँदाखेरि यस्तै थियौँ, केही थाहा नहुने टाइपकै। अनि सो आज चाहिँ हामी तपाईँहरूलाई चाहिँ त्यही यहाँ जापानको युज हुने कुराहरू केही सेयर गर्नेछौँ। अनि यस्तै हो हाम्रो दैनिक भ्लग स्टार्ट भइसकेको छ। अनि तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। धेरै धेरै माया अनि साथ सपोर्ट दिइराख्नु भएको छ हैन, अझै पनि तपाईँहरूको साथ सपोर्ट हामीलाई चाहिएको छ भन्दै आजको हाम्रो भ्लग सुरु भइसक्यो। ल गाइज हेर्नु है, यो चाहिँ के अरे फुल एन्ड के भन्छ बाबा यसलाई, पापा फुल भोल्टेसन कि के अरे, हाई टेन्सन लाइनको मुनि घर बनाउनु हुँदैन भन्छ नि हैन नेपालमा।
हाई टेन्सन
ल हेर्नु है कति घर छ यहाँ। यहाँ त झन् स्कुलै छ यता अगाडि त झन् कत्रो ठुलो छ यो स्कुल, यहाँदेखि परसम्म छ। ए हाई टेन्सन, यत्रो ठुलो हाई टेन्सन छ। अनि नेपालमा चाहिँ किन त्यस्तो असुरक्षित हाई टेन्सन बनाएको होला? यहाँ त
राजनीति हुन्छ, राजनीति नेपालमा राजनीति भएको
राजनीतिक भएको, यहाँ त घरै घर छ त नि,
हाई टेन्सन त अब उसलाई के भाग पुगेन नेताहरूलाई भागमा नपुगिसकेपछि अब उनीहरूलाई त खानुपर्छ जसरी पनि।
ए घरै घर छ त। ए हाई टेन्सनको
जनतालाई हाई टेन्सनको मुनि घर बनाउनु पाइँदैन भनिदिन्छ, त्यो हो साँच्चै हो है भन्ने हुन्छ जनताहरूलाई। त्यस कारण त्यत्तिकै हामी भेडा भने होइन नि त, जनता हो कि होइन, सही के हो गलत के हो,
होइन होइन हौ, नेपालको त त्यो राम्रो हुँदैन नि त, अब भन्नाले सुरक्षित हुँदैन नि त
होइन राम्रो हुँदैन भनेको कहिले पनि सुरक्षित असुरक्षित भन्ने कुरा हुँदैन। यो बनाउने जहिले पनि विज्ञ मान्छेले बनाउने हो।
है।
विज्ञ
यहाँ कति छ हाई टेन्सन कि के, यहाँदेखि पुरा यहाँदेखि ऊ परसम्म।
मान्छेले को के छ त्यत्तिकै अनि हो गरेको तालमा स्टडी नगरिकन त्यत्तिकै राख्दैन नि त।
ए हाई टेन्सन कति धेरै छ।
हाई टेन्सन अथवा जति पनि डेभलपका प्रोग्रामहरू हुन्छन् तिनीहरू भनेको विकासका लागि गरिने कार्यक्रमहरू जहिले पनि बिना अध्ययन केही पनि हुँदैन, रिसर्च गरेर विज्ञ मान्छेहरूले अध्ययन गरेर बनाउँछन्।
हामी उल्टो बाटोमा आयौँ कि क्या हो पापा? यताबाट जानु पर्छ कि क्या हो?
त्यही भएर यो वान वे बाटो हो।
अनि उताबाट आयो त नि स्कुटी त नि हो।
त्यो के अरे वान वे टु वे हुँदैन कि प्रायः यता यो एरियामा चाहिँ यस्तोमा चाहिँ अब त्यो ऊ यसमा चाहिँ यो त स्कुल एरिया हो त।
ए स्कुटीलाई चाहिँ ए स्कुल एरिया, यो स्कुल चाहिँ चौकौसिया होइन कौकौसिया होला सायद। कत्रो ठुलो यस्तो हेर्नु न, यो बालुवा कि के हो, एउटा उड्दैन, कस्तो हावा चलिरहेको छ यहाँ अहिले। यहाँ जापानमा चाहिँ स्कुलमा यस्तै हुन्छ कि बालुवा जस्तो के यो माटोहरू के यस्तो हुन्छ, चौरीमा चाहिँ घाँस दुबो हुँदैन है, जुनै स्कुलमा पनि यस्तै हुन्छ। तर एउटा उड्दैन क्या, यस्तो हावा चलिरहेछ यहाँ होइन, ल धुलो एउटा उडेको छैन। म सरप्राइज चाहिँ त्यो कुरामा हुन्छु के।
के केमिकलहरू
केमिकल त होइन होला हौ, के अचम्म लागेर आउँछ कि यो खेतहरूको पनि त उड्दैन त, माटो नै
यहाँको बिरुवा माटो चाहिँ होइन हो, सही
माटै कस्तो
जस्तै यतातिर भोलि छेउछेउमा काट्छ, यो कतिचोटि काटेर बनाएको नि त, यो काटेर चाहिँ लाइनहरू के के हालिबस्छ, अनि त्यति बेला काट्छ, अनि त्यसपछि उसले रातभरि बनाउँछ, बिहान फेरि सेम बनाइदिन्छ नि त, सबै पुछेर अलिअलि त रक हुन्छ, तर पनि धुलो उड्दैन, गाडीको खुट्टा पनि जाँदैन।
काटेको काटेको छ। हो त, यहाँ त यस्तो हुन्छ। यो काटेको देख्नुभयो नि, यहाँ यसरी बिच बिचमा यसरी काटेको हुन्छ कि यो उनीहरूलाई के काम पर्छ, यसरी आफूलाई काम पर्ने ठाउँमा काट्छ, रातभरि काम गरौँ, यहाँ ढल पनि रहेछ, अनि रातभरि काम गरौँ अनि बिहान फेरि जस्ताको तस्तै के।
यहाँ उसको त ढलको छ नि त, ढलको लाइन छ, फेरि जस्ताको जस्तो त्यस्तै भयो।
जस्तै यहाँ हेर्नु नि, आधी यो कलर डिफ्रेन्ट देख्नुहुन्छ नि, यो काटेको के आधी, उता पनि काटेको देख्नु आधी।
कतिचोटि काट्छ।
अनि अब सुपर पुग्न आँट्यो। ए यहाँ चाहिँ फेरि जापानमा चाहिँ रातिको पनि कुदि नै रहेको हुन्छ, दिउँसो पनि बिहान पनि।
यहाँ खाने टाइम, काम गर्ने टाइम यति बेलै के भन्छ अरे एक्सर्साइज गर्नुपर्छ भन्ने कुरा उनीहरूको हुँदैन कि, उनीहरूलाई जति बेला हुन्छ उनीहरूको टाइमिङ हुन्छ नि त, काम गर्ने आउने खाने त्यही बेलामा गर्ने कि उनीहरूले।
त्यही त हेर्नु त, जतिखेर पनि म त यहाँ मान्छे नै कुदिरहेको देख्छु। मर्निङ वक भन्छ, घरि इभिनिङ वक, ल अनि जे पनि उयो के भन्छ, जतिखेर पनि जुन टाइममा के बिहान दिउँसो 12 बजे, 10 बजे, 1 बजे, 2, 3, 5 बजे, 6 बजे कुदिरहेको हुन्छ क्या मान्छेहरू।
ऊ परबाट यस्तो जाउँ ल,
उनीहरूलाई जतिखेर हामीलाई चाहिँ मर्निङ वक र इभिनिङ वक दुइटा हुन्छ, यहाँ चाहिँ 24 घन्टा वक, किनभने उनीहरूलाई जतिखेर फुर्सद हुन्छ त्यतिखेर निस्किने हो नि त, टाइमिङ फ्री हुने बित्तिकै निस्किने हो नि त।
हामीलाई मात्रै मर्निङ वाक भने हामीलाई मात्रै हो नेपाली टाइमिङ जति बेला उनीहरूको अब कोही नाइट काम गर्ने हुन्छ, कोही डेमा काम गर्ने हुन्छ, त्यही आधारमा हुने
पुतली ओ पुतली, पछि हाम्रो छोरा ठुलो भएपछि चाहिँ यो पार्कमा लिएर खेलाउनुपर्छ हाम्रो छोरालाई। किन यो गाडी यस्तो गरेको, ए बिस्तारै ल्याएको।
हरेक ठाउँ।
यो पार्कहरू चाहिँ जापानमा यो हरेक घर के भन्छ, घर दुई तिनवटा घर अथवा ए दुई तिनवटा घर होइन, जस एउटा एरिया छोडेर ठ्याक्क पार्क हुन्छ, फेरि अर्को एरिया छोडेर ठ्याक्क पार्क हुन्छ। अनि त्यही भएर बच्चाहरू खेल्नलाई चाहिँ एकदम राम्रो छ कि, बच्चाहरूको लागि चाहिँ एकदमै राम्रो छ जापान। दाइसुकिना जापान भनेको चाहिँ एकदमै मनपर्ने जापान भनेको
अरू त त्यस्तै हो, सेफ्टी छ,
सेफ।
सेफ छ। अब बिस्तारै अब गार्जियनहरू के भन्छ अरे विदेशीहरू
यो हेर्नु, यो घरमा कोही बस्दैन ल, यो है हामीलाई दिनु नि यो घर। यो यस्तो यस्तो खाली घर सरकारले पुरा बाँड्दैछ भन्छ, फर्म भर्नु कि के भर्नु पर्ने अरे। यत्रो जग्गा खाली छ है, आमा कोही बस्दैन यहाँ त।
फरेनरहरू धेरै हुँदैछ,
आमा यो खोर्सानी कि के हो यो? होइन रहेछ, यत्रो घरमा कोही बस्दैन
ब्लकहरू कति यस्तै हुन्छ हौ यहाँ, कस्तो डर हुन्छ
है। हामीलाई दिनु नि यो घर, हामी बसिहाल्छौँ नि। कसरी खोज्नु हो यस्तो घर चाहिँ पापा? त उसोहरूमा एडहरू त आइरहेको हुन्छ, भर्नु फर्महरू भर्नु भनेर। हामीलाई त के बुढाको कम्पनीले दिएको गाडी छँदैछ फ्रीको, त्यसमै बस्ने हो।
कम्पनीको गाडीको
कम्पनीले दिएको घर छँदैछ, ए घर मैले के भने, घर भने गाडी भने, ए कम्पनीले दिएको गाडी छँदै, ए घर छँदैछ, हामी त त्यसमै बस्ने हो बुढाको कम्पनीको घरमा।
रुम भन न, रुम गाडी छ भने
गाई जापानमा चाहिँ यो पोस्टको पोस्ट केही तपाईँहरूले के भन्छ अब चिठीहरू अथवा केही लेटर प्याडहरू चाहिँ एड्रेस गरेर यहाँ हालिदिनु भयो भने
एड्रेस यसको लागि ऊ पाउँछ क्या, टिकट पाउँछ,
यसको पेपरहरू टिकटहरू टाँस्नुपर्छ अनि यस्तोमा हालिदिनुपर्छ।
टिकट काटिसकेपछि टिकट 80 रुपियाँ 90 कति यस्तो
यो चाहिँ बाटो बाटोमा पनि हुन्छ होइन, यो कन्भिनियरमा पनि हुन्छ।
त्यतिकै फेरि चिठी हाल्नु हो, टिकट चाहिन्छ
टिकट त चाहिन्छ, टिकट चाहिन्छ अनि त्यो लेटर प्याडहरू हुन्छ त्यस
110 र 85।
110 र 85 को हागाकी भन्छ के। अनि यो चाहिँ युबिन
त्यसपछि त्यो लेटर प्याड हुन्छ, लेटर
लेटर प्याडहरू पनि हाल्न मिल्छ। यी पब्लिक फोनहरू छ अहिले स्टिल जापानमा है, पब्लिक फोनहरू चाहिँ राखिदिएको छ, देखिहाल्नु भयो है।
प्याड
यो चाहिँ जापानको पोस्ट है, जेपी पोस्ट भन्छ, सरकारी हो यो चाहिँ।
गभर्मेन्टको। अनि मेरो बुढा चाहिँ अब के खाने अरे बुढा?
बाबु म्याक खानु भनेको
म्याकडोनल्ड्स आएको हामी चाहिँ म्याकमा आएको, यता सेकेन्ड स्ट्रिट सामान पाउनेहरू। अब मेरो बुढा चाहिँ म्याक खाने अरे, म्याकमा अगाडि पर एउटा हो, त्यहाँ पर एउटा छ।
कहाँ हो, कहाँ
बुढाले चिकन बर्गर खाने अरे गाइस, चिकन बर्गर म चाहिँ नखाने, बुढा चाहिँ खाने अरे। म त डाइटिङमा छु।
धेरै खाना मिल्छ होइन?
ए पापा यो नयाँ आएको रहेछ यिनीहरू चाहिँ, चिज कोरो मोकु गारिकु सुरिम्पु सेरम्पु, नयाँ नयाँ आएको रहेछ बर्गरहरू।
के गार्लिक गार्लिक सेरुम सेरुम
ल हामी चाहिँ बर्गर हाउसतिर छिर्यौँ अब।
चिजु कोरुमको दुइटै खाने, यो
ल तपाईँ कुन कुन खाने?
दुइटै खाने
यो र यो? ल
गार्लिक।
मक्क पर्दै हुनुहुन्छ। ल बुढाको बर्गर आएछ, चिजको र मोको त के अरे गारिकको स्युरिप्पु भन्ने। अनि यो चाहिँ कोको कोला, कोको कोला कति यति हेर्नु न, दुईटा बर्गर।
अहिले चाहिँ नयाँ नयाँ रहेछ कि।
क्याचअप लिनु भएन त पापा?
केचप किन चाहियो त्यसमा?
बर्गर दुईटा अनि एउटा कोलाको कोको कोलाको पैसा कति तिरेको थाहा छ? 1260, 1260।
सस्तो है,
यसलाई 500, यसलाई 500।
सस्तो नि त।
कसरी सस्तो हो, महँगो नि। यता 500को, यो 500को, 1000को, यो चाहिँ 260को। अब खाँदै हुनुहुन्छ। आमा कत्रो ठुलो है, खै आमामामा अट्छ क्या हौ मुखमा। हामी आमा छोरा चाहिँ मुख जिब्रो निकाल्दै बस्दै।
यो नयाँ आइटम रहेछ है मिठो।
यसले कसरी हेर्दैछ हेर्नु नि तपाईँलाई। छोरा कहाँ खुट्टा राखेको तिमीले चाहिँ? लो लो लो। पापा खाने, हामी हेर्ने है सानो। पापा ओइसी राम राम राम। दुईटा बर्गर खानुभयो, यो पनि खानुभयो सुरुमा, त्यो खाँदै हुन्छ। मान्छे हेर्दा मात्रै दुब्लो पातलो हो के, दुब्लो पातलो भनेर थोरै खान्छ भन्ने हुँदैन। धेरै खाने पनि दुब्लै हुन्छ नि, हामी थोरै खाने पनि मोटाइ हुन्छौँ गाइज। मेरो छोराहरूले त खुट्टै देखाइदियो त, पापा खुट्टा के हो यो छोराको?
खुट्टा पाताल पऱ्यो, खुट्टा त खान्छ।
छोराले खुट्टा खानु खोज्दैछ है। गाइज जापानमा चाहिँ यो प्रायःजसो खाने ठाउँहरूमा चाहिँ सेल्फ सर्भिस हुन्छ। अनि म्याकडोनल्ड्समा चाहिँ आफूले खाएर यो खाइसकेपछि चाहिँ यसरी डस्टबिन हुन्छ, एउटामा चाहिँ प्लास्टिक हुन्छ अनि एउटामा पेपर हुन्छ। प्लास्टिकमा ठाउँमा प्लास्टिक हाल्ने अनि पेपरको ठाउँमा पेपर हाल्नु पर्दछ। यो रुल्स चाहिँ एकदम स्ट्रिक्ट छ जापानमा। सो तपाईँहरू पनि नयाँ हुनुहुन्छ म्याकडोनल्ड्समा यसरी खान जाँदाखेरि चाहिँ यो कुरा ध्यान राख्नुहोला। तपाईँहरू चाहिँ होइन, अनि जापानमा चुरोट हिँड्दा हिँड्दा चुरोट खानु मन लाग्यो भने यसरी भेन्डिङ मेसिनबाट चुरोट पनि किन्न पाउँछ। चुरोट चाहिँ एकदम महँगो हुन्छ जापानमा, हेर्नु न, 500 एक प्याकेटको 500, यो वाकाबा एकको कति महँगो छ है। त्यहाँ त 580 पनि रहेछ, ऊ त माथि 600को पनि रहेछ, अर्को माथि 600 रहेछ। यसरी बाटोमा हिँड्दा हिँड्दै चुरोट खानु मन लाग्यो भने चुरोट पनि पाउँछ। अनि यो रातो चाहिँ, यो रातो भयो भने चाहिँ यो चाहिँ सकिएको छ भनेको है, यिनीहरू चाहिँ बाँकी छ। यो यस्तो उरिकिरी भनेको क्या, यो चाहिँ उरिकिरी भनेको सकियो भनेको, बिक्री भइसक्यो भनेको। यो रातो टन्नै रहेछ। चुरोटहरू पनि पाउँछ यसरी जापानमा। सो हाम्रा बुढा किधर गया? अब हामी चाहिँ सुपा जाँदैछौँ, सुपर मार्केट, थोरै थोरै केही सामानहरू लिनलाई। मेरो बुढा त चुरोट खानुहुन्न, त्यो काम लाग्दैन है बुढा। त्यहाँ क्या बाटोमा भेन्डिङ मेसिनमा क्या चुरोट छ क्या बिक्रीमा राखेको बाटोमा। यो चाहिँ लन्ड्री हो, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ के भन्छ, लुगा धुनलाई दिने अनि उनीहरूले क्लिन बनाएर रेडी गरेर दिन्छ। 200 120 एन अरे। गाइस यो चाहिँ जापानको मिल है, यसमा चाहिँ धान कुटाइन्छ, धान कुटाएर चामल निकालिन्छ। अनि यो चाहिँ अहिले एकदम यो उसको सिजन छ नि त, के अरे नासपातीको सिजन छ।
नासपातीको
यहाँ चाहिँ नासपाती पसल हो, तर यो चाहिँ बिहान 9 बजे मात्रै खुल्छ, 9 बजेदेखि एकदम फ्रेस हो बिहान।
बिहान मात्रै खोल्छ, फ्रेस, यो चाहिँ एकदम फ्रेस पाउँछ।
यो हाम्रो कम्पनी यो हो के,
गोजेन कुजिकारा, यो मेरो बुढाको कम्पनी चाहिँ हो यो कालो बिरालो। अनि यो चाहिँ एकदम फ्रेस नास्पाती पाउँछ 9 बजीदेखि। अरे
यो चाहिँ यहाँको जापानको एकदम के अरे डेलिभरी गर्ने
एक नम्बरमा सामान डेलिभरी गर्ने,
ठुलो सागावाहरू हो क्या यो।
एक नम्बरको ट्रान्सपोर्टेसन के भन्छ यामातो भन्छ के। मेरो बुढा चाहिँ यामातो त यामातो, यो चाहिँ खासमा सामानहरू ओसार पसार गर्ने हो। तर मेरो बुढो चाहिँ यामातोकै तर अटोमोबाइल भनेको गाडीहरू सम्बन्धी गाडीहरू बनाउने गर्नुहुन्छ। सो गाइज, आजको हाम्रो भ्लग यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि हामी चाहिँ अब चाहिँ भिडियोको अन्तिमतिर आइसकेका छौँ। आजको भ्लग यस्तै हो, यति नै हो होइन। अब तपाईँहरूलाई अर्को भिडियोमा फेरि पनि जापान सम्बन्धी नयाँ कुराको जानकारी, नयाँ भ्लगका साथ हामी आउने नै छौँ। तबसम्मको लागि हामी राई फ्यामिली बिदा हुन्छौँ। Bye bye.